कसम 80-90 जतिको स्पिड भएको भए चाहिँ ब्ल्याङ्गै मर्थ्यो होला सबैजना।
के किन्यो? खै
यो किनेको मेरो हात खाली भयो क्या।
वाह,
I can do all this time.
गर्ल्सहरूलाई त्यतिकै मेकअप क्विन त भन्दैन यहाँ हेर्नु न।
Hello and welcome back to my new channel. Oh sorry, new video. र म चाहिँ अहिले कटाइदिएर जानु खोज्दैछु यस्तो टिकटकतिर बनाउनलाई। यस्तो छ आउटफिट, जाँदैछु। यहाँ हाम्रो डन छ, यहाँ झोले डन।
जाडो धेरै जाडो धेरै भयो।
म चाबी लिएर आउँछु। भाइजू चाबी कहाँ? के गर्नुभएको? लगेको?
के भइरहेको छ यार? जल्दी वहाँ से हटो।
ल गाइस अब चल्दैछ।
ल चढ चढ। ल अब चाहिँ हामी जान लाग्यो। बाटो बाटोमा हेर्दै गर्नु के के हुन्छ। तातो धेरै छ।
जाडो भयो।
एउटा बुनलाई मेसेज गर्नुपर्ने यार। र हामीले चाहिँ कलसल गरिसक्यौँ र अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। हेलमेटले चाहिँ अलिक सुहाएन क्या हो क्या। Let's go.
Guitar यसको
हामी चाहिँ यहाँ आइसक्यौँ। यहाँ थोरै छ यहाँ बुनको घर अगाडि, बुन होइन मोडेल घर अगाडि। यो ठुलो घर चाहिँ हाम्रो मोडेलको हो। हामी चाहिँ आइसक्यौँ। बाइक चाहिँ हामी यहीँ पार्क गर्न लागेको छौँ। बाइक लिएर अब दसैँको बेला कहाँनिर ट्राफिक हुन्छ थाहै हुँदैन, च्याप्प समातेर फाइन काट्दैन काट्छ। अनि हाम्रो सरलाई भेट्यो, छैन यार केही रेस्पोन्सै छैन यत्रो।
ए ठुलो केटा, ठुलो गाडीमा चढेर ठुलो भइसक्यो क्या। अरू ठुलो ए अस्तिको ट्याक्क यहाँबाट गर्नु होइन, केटाहरूसँग आवारा गल्ती गरेर बाइकमा तिनजना बसेर गएको।
अनि तँसँग अघि के भएको अरे कहानी सुना त? अस्ति के भएको अरे सुन। अँ अँ अँ
अनि जाँदाखेरि चाहिँ केटाहरू कलेजको ड्रेसमा गयौँ होइन, स्केट खेल्यौँ आयौँ। ठ्याक्क उताको त्यो घुम्ती छैन, ट्राफिक बस्ने घुम्ती, सुइँ आएको एउटा ट्र्याक्टर आएर दाइ कसम 80-90 जतिको स्पिड भएको भए चाहिँ ब्ल्याङ्गै मर्थ्यो होला सबैजना।
अँ अँ अँ
त्यस्तै 40-50 थियो होला, ब्ल्याङ आएर हानिदियो।
अँ
म चाहिँ फुत्त उछिटेर ब्ल्याङ लगाएँ अनि नाकबाट ब्लड आएर चाहिँ सक्यो।
अँ
म त्यत्तिकै एकछिन ढलिरहेको थिएँ, मलाई लागिरहेको थियो कि केही छैन क्या, घुम्छ नि केही हुँदैन त्यति बेला, त्यस्तै भइरहेको थियो।
अँ अँ फेन्ट भएको होइन?
अनि केटा एउटा साथीको चाहिँ हात र टाउको फुट्यो, हात भाँचेर पछाडि बस्यो नि, बिचमा बस्ने साथी चाहिँ पछाडि बस्नेको त
पछाडि बसेको साथी ए तिनजना एउटा बाइकमा।
अनि त्यसको हात भाँच्यो। अनि त्यसलाई हिजो भेट्न गएको थिएँ हस्पिटल, सबै खर्च चाहिँ ट्र्याक्टरवालाले त्यही निकालिगयो।
अँ
अनि हिजो हस्पिटल भेट्न गएको, ओइ त जिउँदै पो छस् रे क्या मलाई।
जिउँदैछ, जिउँदो नभए भेट्न कसरी जान्छ होइन?
केही भएन क्या मलाई, अजिब लाग्छ यार मलाई।
त्यही त। हाम्रो यहाँ मोडल चाहिँ रेडी हुँदै हुनुहुन्छ, राम्रै मान्छे यहाँनिर पुरा रेडी हुन्छ। हामी चाहिँ यहाँ वेट गरिरहेको छौँ।
त्यही पनि मैले घरमा एक्सिडेन्ट भयो भनेर कसैलाई भनेको छैन।
अब गएर ठिक छ त, अब भन्नु हुँदैन। अब यहाँ मान्छेले देख्छ, यहाँ पब्लिक भइसक्यो। अब हामी चाहिँ यहाँ प्र्याक्टिस पनि गर्नुपर्ने, यत्तिकै रेडी भएर मात्र आएको छ, प्र्याक्टिस छैन। अलिअलि स्टेप चाहिँ हाल्दा त्यही पनि अब हाम्रो।
अहिले भर्खर नआएर अहिलेको टिप्परले हेर न माटो फ्यालेर कपाल यस्तो बनाइदिइसक्यो यार। के भने
ल अब चाहिँ म यहाँ आइसकेँ। यहाँनिर हाम्रो मोडल हेर्न सक्नुहुन्छ, राम्रै छ मोडल चाहिँ। यहाँ बाटोमा हिँडिरहेको छौँ।
छैन,
अनि यहाँ यो के भने यो मैले यो यस्तो पब्लिकमा भ्लग चाहिँ कसरी गर्न सकेको छु भने त्यो आइफोनको पावर हो क्या।
आइफोन भएपछि त्यो कन्फिडेन्ट आउँछ भन्नु न।
त्यही हो, नत्र म यसरी कहाँ यसरी बस्न सक्छु? हामी जस्तो इन्ट्रोभर्टले गर्न सक्छ? हामी पुरै लजाउने यस्तो छ, पुरै बाइक चाहिँ छैन, हेलमेट उठाएर बोक्ने।
दाइ म हेलमेटै लाउँदै फेरि अहिले हेलमेट चोर्यो भन्छ क्या अहिले फेरि कुन चाहिँ
छातामा आइज न, छातामा भिडियो बनाउन आएको हामी चाहिँ यहाँ दिउँसो दिउँसो टाइममा
हामी कालेलाई केही मतलब छैन है
यस्तो
पब्लिक चाहिँ धेरै दसैँ भन्नु।
के भन्छ अरे, यस्तो घाममा चाहिँ कसरी बनाउने हो?
नाचेर
अब छाता ओढेर क्यामेराम्यानलाई
म चाहिँ कहाँमा, म चाहिँ छाता उठ्छु।
नाच्ने मान्छेको हालत खराब हुन्छ त।
शीतलमा नाच्नुपर्छ, कतै हेरेर यसो ठाउँसँग हेर्ने अनि नाच्ने। हामी चाहिँ यहाँनिर सुट गर्न आएको। हाम्रो मोडल चाहिँ उहाँ कहाँ गएको हो? पसलमा जानु थाले, किन गएको हो? त्यो सामान किन्न गएको हो कि झुम्का किन्न गएको?
सनस्क्रिन
के किन्नु? साँच्ची नै हो?
घाम हेर्नु न, घाम हेर्नु न।
आउनुभयो डन। के किन्यो? खै
यो किनेको मेरो हात खाली भयो क्या।
कतिमा?
100 रुपियाँ
ओहो यार मेरो दाइ मेरो घडी
100 रुपियाँमा? तिमीले भनिरहेको थियौ कि
होइन, 100 रुपियाँमा आउँछ नि त यस्तो ब्रेसलेटहरू।
र त्यस्तै एउटा छुट्यो नि यार।
बा खतरा। खै त हामीलाई चाहिँ खै त यता पनि दादाहरूलाई छैन।
अनि दादाहरूले लाउँछ यस्तो।
कसले लाउँछ? तिमी मात्र लाउनु।
मेरो दाइ घडी र उयो छुट्यो नि आज फर्स्ट टाइम यार हातमा।
सपिङ गरेर
दसैँको सपिङ अब म भोलि मम्मीलाई लिन जान्छु। अनि
कहाँ काठमाडौँमै कहाँ जाने म लिन जाने?
मम्मी विदेशबाट आउँदै हुनुहुन्छ नि त।
हो खुसीको खबर, हामीलाई चक्लेट पाउँछ, चक्लेट।
एकदम ल
कहाँ जानुपर्ने लिन?
एयरपोर्ट।
कहाँको त?
अब मलाई थाहा छैन, तर म भोलि काठमाडौँ जान्छु।
दाइ यार बाहिरबाट अन्तर्राष्ट्रिय विमानस्थल कहाँ छ यार?
अनि
कहाँ आउँछ मान्छेहरू?
उहाँ कहाँ भनेपछि
काठमाडौँ कोटेश्वर
काठमाडौँ त्रिभुवन होइन, त्यहाँ गएर लिनुपर्ने होला। हाम्रो चक्लेट आउँछ, खुसीको कुरा हो यो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल।
आउँछ।
आउँछ। यता पनि छ पसलहरू।
अनि मेरो नयाँ फोन पनि आउँछ, स्यामसङ
कुन बा S23 ultra
स्यामसङ के रे?
ultra कि ब्रान्ड न्यू
नयाँ ब्रान्ड न्यू खतरा हुन्छ नि त पनि।
खत्रै हुन्छ। अहिले चाहिँ हामी क्लास जाँदैछौँ।
हामी क्लास जाँदैछौँ।
म कतिचोटि ए कति कति
कति
कति महिनापछि जाँदैछु।
म यहाँ कति भयो मैले डान्स क्लास खोलिदिएँ, म अहिलेसम्म आएको छैन, टेकेकै छैन मैले। सरले देख्यो भने किन भाइ कहाँबाट आएछ भन्छ होला। त्यही मलाई केही मतलब छैन,
मेरो पनि अल्ट्रा छ बुनु, हेर बुनु मेरो पनि अल्ट्रा छ है।
भिडियो सुट गरेछ नि म हुनै पाइनँ।
मलाई केही मतलब छैन, मलाई भिडियो बनाउनु छ, मलाई त्यति हो, त्यति भए मलाई केही पनि चाहिँदैन।
ए हो, राम्रो आउँछ होला त क्यामेरा। हो।
हामी चाहिँ यहाँ क्लास आइसक्यौँ र यहाँ यो चाहिँ मेरो पहिले यहाँ डान्स सिकेको थिएँ, त्यहाँ क्लास हो। आउँदैछु
यहीँबाट म यहाँबाट यस्तोसम्म पुग्नेको यहीँबाट
म चाहिँ कसरी टोक्नु यार, टोक्नु त पर्छ। अब जुत्ता लाएर जानु पर्ला। अब के छ र, यो क्लास चाहिँ दामी छ यहाँ। म पनि यस्तै योभन्दा खतरा क्लास खोल्नु मन छ मलाई नि। क्लास दामी छ है यो चाहिँ, जानुपर्ने हुन्छ हामी।
म यस्तो भएको प्र्याक्टिस अफ लाइक पर्फेक्ट हो क्या दाइ।
ओम नमः शिवाय। धेरै भयो यार नआएको, वाह फिलिङ त गुड गुड। धेरै नै भयो यहाँ नआएको म। मलाई यहाँ स्टाफ राखे पनि हुने नि डान्स सिकाउनु, म यहीँ आएर सिकाउँथेँ। अब के गर्ने यार, यस्तै हो। यहाँ आइसक्यो म आज धेरै पछि आएँ। पहिले चाहिँ यहाँ हामी लास्टै प्र्याक्टिस गर्थ्यौँ, अहिले त्यस्तो प्र्याक्टिस चाहिँ हुँदैन। तै पनि यहाँ चाहिँ हामी लास्टै खटेको मान्छे हो, यहाँ लास्टै नै गरेको प्र्याक्टिस। त्यही भएर आज फेरि पनि यहाँ प्र्याक्टिस गर्न आएको। यसो प्र्याक्टिस सेक्सन हान्ने अनि जाने हो।
डान्स प्र्याक्टिस हुँदैछ दाइहरूको। ल यहाँ नेक्स्ट भिडियोको लागि प्र्याक्टिस गर्दै हुनुहुन्छ दाइहरू चाहिँ, स्टेप बिर्सा बिर्सै हुनुहुन्छ, त्यही पनि प्र्याक्टिस अफ मेक पर्फेक्ट दाइ ट्राई गर्नु। त्यो चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ। त्यहाँ चाहिँ बहिनी अब गर्ल्सहरूलाई त्यतिकै मेकअप क्विन त भन्दैन यहाँ हेर्नु, थाहा छैन जब भए पनि मेकअप चाहिँ एभ्री टाइम मेकअप चाहिँ हुनु पऱ्यो, अरू चाहिँ थाहा छैन। एनर्जीको साथ त्यहाँ प्र्याक्टिस हुँदैछ हेर्नु। जब अहिले डान्स गर्ने बेला के एनर्जी देखाउनुहुन्छ त?
खै यस्तो भयो यार।
रेड बुल खानुपर्छ।
पसिना हेर्नु न यहाँ, पसिना गाइस यस्तो छ पसिनै।
बचाऊ मुझे। गर्नु नि त नन स्टप म I can do all this time. अहिले चाहिँ हाम्रो प्र्याक्टिस चलिरहेको र यस्तै पसिना आइरहेको।
दुईवटा भिडियो चाहिँ सकिसक्यो
यस्तो पसिना आइरहेको। खै लास्ट चाहिँ नि किनेको पानी हो कि यो? कसले तिमीले? बा
दाइ यार म त खानालाई म त लजाउँदिनँ,
अब म एकछिन रेस्ट गर्छु अनि टिकटक बनाउँछु, अनि टिकटक बनाउनु जाने।
म त खानामा लजाउँदिनँ क्या त।
हुन्छ, एकछिन मलाई बोल्नु गर्नु न, एउटामा प्र्याक्टिस गर्छु।
हजुर।
अब चाहिँ हाम्रो प्र्याक्टिस सकिसक्यो। अब चाहिँ हामी जानुपर्ने भिडियो बनाउन। अब पसिना आइरहेको, पसिना पसिना सुक्यो, अलिक शान्त होस् बलिरहेको छ।
आइपुग्नु
फ्यान छ माथि, फ्यानमा बसिरहेको गर्मी भएर।
होला 45 हो कि 53 हो
र हाम्रो चाहिँ यहाँ प्र्याक्टिस सकिसक्यो, हामी यता आउँदैछौँ। ए गइसक्यो जस्तो खेला। अब हामी प्र्याक्टिस गरेर आएको। ल अहिले के भन्छ त्यही भन त लु फेरि।
अघि डान्स क्लासमा थुप्रो टेक लियो भने के भिडियो बनायो।
भिडियो त बनायो तर टेक लिएर मैले
दाइ यार। हान्न चाहिँ हान्नुहोस् गाडीले होइन, लाइसेन्सवालाले चाहिँ नहान्नुहोस् कि फेरि पैसै आउँदैन।
त्यही त। हामी चाहिँ म चाहिँ फेरि वान टेकमा हान्दै गरिदिन्छु डान्सहरू, अब खतरा हो नि त।
आमा हेर,
यो मान्छे चाहिँ टेक खाएको खाएकै खाएको खाएकै है।
सुरुमा आउँछ है डान्स गर्दा, अनि पछि भिडियो बनाइसकेपछि बिर्सिन्छ कि खान्छ सबै,
सबै खान्छ। अब त्यस्तै हो।
अनि धेरै टेक लिनुपर्छ।
इक्जाम चलिरहेको नानी बाबुहरूको चाहिँ अब हामी चाहिँ 11 12 भनेको ठुलै क्लास हो। अब यो स्कुल लेभलको मलाई बच्चै लाग्छ।
के यहाँ बनाउने हो र?
हामीले चाहिँ यहाँ गोलपार्कमा बनाउने भनेको यहाँ चाहिँ लास्टै घाम लागिरहेको छ, हेर्न सक्नुहुन्छ। लास्टै घाम लागेको कारण हामी बनाएन। अब हामी अब जहाँ जहाँ हुन्छ त्यहीँ बनाउने हामी। अब एउटा अब हाई स्कुल जाने बाटोतिर त्यो गल्ली गल्लीमा राम्रो भ्यू, जहाँ भ्यू राम्रो भ्यू आउँछ त्यहीँ गरिदिइहाल्ने हामी।
के हाई स्कुलभित्र बनाउने?
हाई स्कुल त खुल्ला हुन्छ र, यस्तो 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 झाड हुँदैन, यस्तो झाडहरू त्यस्तो राम्रो लोकेसन पायो भने त्यस्तो बनाउनुपर्छ।
जाउँ न त।
यता त छैन, यताबाट जाउँ, यता राम्रो छैन, यता त म सधैँ जान्छु, म देखिहाल्छु नि त। कोही न कोही मेरो सब्सक्राइबर भन्दै आउनु नि हौ, छ्या यार
दाइ बिग फ्यान, दाइ बिग फ्यान।
त्यही भन्नु लाउनु। हामी चाहिँ यहाँनिर अब लोकेसनमा आइसक्यौँ। हामी चाहिँ यति बनाउने यहाँनिर यसो प्लान्टहरू हेरेर, र छाता यस्तो भएको कारणले मैले यहाँनिर सेफ्टी लगाइरहेको छु। सेफ्टी हो गाइज।
अनि अब हामी यहाँ बनाएर अझै माथि जान्छौँ।
दाइ यार हात दुखेर
माथि पनि जाने भइरहेछ। अनि हाम्रो चाहिँ बाइक पनि छ होइन, हेल्मेट मात्र लगाएको होइन, अनि बाइक चाहिँ ल्याउनै बिर्सिरहेको कि हामीले, बाइक छ भने बिर्सिरहेको, यत्तिकै आइरहेको।
माथि पनि सानो माथि होइन यार।
कहाँ बनाउने?
यता बनाउनु अलिक राम्रो छ हेर न।
लोकेसन चाहिँ आइसकेको छ यहाँ दाइहरू। ल जस्ट नाच्दिने घाम यस्तो बबाल छ भन्नै नपर्ने घामको त। ल अब यो डान्स क्लिप सकेपछि ल ट्याक्कै आउँछ।
हाम्रो चाहिँ यहाँनिर ए बिस्तारै जान्छौँ हामी, कडा मेहनतको साथ हेलमेट चाहिँ बनाइदिएँ।
कडा मेहनतको साथ एउटा क्लिप सकेको छ। हेलमेट तपाईँ
यहाँनिर धेरै यहाँनिर गर्ने पसिना हेर्न सक्नुहुन्छ गाइज। लास्टै मेहनत गरिरहेको छौँ। अब चाहिँ हामी यहाँ हिँड्न नसक्ने अवस्थामा पुगेर बाइक लिन गएको हामी चाहिँ। यहाँनिर हाम्रो मोडल चाहिँ उता बसिराख्नु भएको, हामीलाई हेर्दै हुनुहुन्छ।
यता हेर्नु त गाइजहरू, तपाईँहरू हेर्ने कम्तीमा पनि एउटा भिडियोमा 12-13 के भ्यू जान्छ भने त्यति सबैले सब्सक्राइब बटन थिचिदिन सक्नुहुन्न।
मेरो चाहिँ एकदम राम्रो रेस्पोन्स आइरहेको छ, राम्रो भिडियो भ्युज गइरहेको, त्यसरी पनि बनाएको मैले खत्रै खत्रै हेर्नु।
हेरिदिनु जतिले सबै सब्सक्राइब गरिदिन, लाइक नआए पनि के
टिकटकमा यता फेसबुकमा सबतिर राम्रो राम्रो गइरहेको।
सबैमा ल सबैमा अलिकति राम्रो रेस्पोन्स गरिदिनु पऱ्यो कि। अब हामी चाहिँ फाइनली गइरहेको छौँ, दाइले चलाइरहनु भएको छ, म चाहिँ पछाडि बसिरहेको छु होइन।
जाने हो है गाइज, ब्याग पनि बोक्नु पऱ्यो त हजुरले।
जाने हो है गाइज। अहिले हामी चाहिँ आइसकेको छौँ होइन।
म ब्याग त बोक्दिनँ।
ठ्याक्क बुनुहरू
बोक्नु लास्टमा दिने हो।
बुनु बोक अब तिम्रै हो ब्याग बोक्ने पालो आइसकेको छौँ। ल बुनु चाहिँ बसिरहेको रहेछ, खासै बुनु पसिना त आएन रहेछ।
सामान सब छ नि, रेडी छ नि,
मैले भर्खर पुसेको
भाइरल हुनलाई के के गर्
ल ल ल बस ल।
अलि अगाडि आइज।
अर्को जन। अनि यही छैन त फेरि।
लड्न खोजिरह बुनु होइन।
यो दाईहरू कति मोटो मोटो हो के?
ए यस्तो मोटा
हामी चाहिँ लोकेसनमा आइसक्यौँ र पसिना भइरहेको, एकछिन बसौँ, भइहाल्छ नि।
ए मेरो भिडियो बनाइदिनु है।
हस्, मेरो कामै त्यही छ।
होइन नाचेको होइन के?
कुकुर खोलामा बनाइदिन्छु म तिम्रो।
अब नि कुकुर खोलामा रहेछ।
ककुर हो ककुर।
छ्या मैले ठ्याक्कै त्यसो त्यो त
यो स्वाट
ए त्यही त हो नि, त्यहाँ गएर हामी उता कटारीमा नाच्न आएको, त्यहाँ नाचेर चाहिँ मेरो अस्ति पनि राम्रो भ्युज गएर त्यही भएर हामी नाच्न आएको, नत्र हामी यहाँ आउँदैनौँ नि। यस्तो ठाउँमा हामी आउने मान्छे हो त। यहाँ जस्तै अब हामी यता छौँ ककुर खोला पुलको यता उदयपुर भयो, उता यो ककुर खोला पाऱ्यो भने चाहिँ सिन्दुरी हुन्छ।
यहाँबाट दाइ हाम्रो प्रोभिन्स पनि छुट्टै छ।
डान्स हेर्ने हो गाइज, कापैले सम्झे। ल अब हाम्रो चाहिँ फाइनली सुटिङ सकिसक्यो, टिकटकहरू सकिसक्यो।
तर म कसरी झर्नु क्या अहिले फेरि?
तिमीलाई चढाउनु कसले चढाउँछ र तिमीलाई झार्न लाउँछ?
म चढिहाल्छु नि, मेरो खुट्टा छ, म चढ्छु।
अनि कसरी झर्छ? खुट्टा पनि छ त, खुट्टा भएको मान्छे चढ्नु पऱ्यो नि त, झर्नु पनि पऱ्यो नि त, चढ्नु सक्ने मान्छे कसरी गाह्रो हुन्छ भन्नुहोस्।
अनि झर्नु गाह्रो हुन्छ कि?
अब चाहिँ हाम्रो चार्ज त सकिसक्यो, चार्ज रे सुटिङहरू सकिसक्यो र चार्ज पनि छैन फोनमा। अब चाहिँ हामी अब डान्स क्लासतिर टाइम पनि हुन लागिसक्यो, डान्स क्लासतिर जानुपर्ने हुन्छ।
अब म पनि बिदा लिन्छु है।
बिदा लिन्छु, अब हामी पनि जाने। गर्मी लास्टै छ यार, पसिनाले यहाँ हामी चाहिँ कटारीमा बनाएको, यहाँ घाम हेर्न सक्नुहुन्छ, 40 डिग्रीको डिग्री सेल्सियसको घाम लागेको छ।
बुनु मलाई फलो गर।
ए गर्छ।
त्यो अघि नै क्लास भन्दा नि अघि नै हामी सुट सकाएर आएको थियौँ होइन। अनि अब चाहिँ क्लास गराएर अब आज चाहिँ अलिक छिटो प्र्याक्टिस पनि गरेन आफूले चाहिँ, बाइकको चाबी छैन खोइ अब।
बाइकको चाबी कता राख्नु भयो भने
अनि त्यही भयो, आफू प्र्याक्टिस चाहिँ गरेन, केटाकेटीलाई गरायो। अनि अब दसैँ पनि लागेको छ नि त, अनि घरतिर छिटो जानुपर्ने हुन्छ। अनि त्यही माथि आज बाइक लिएर आएको। ए गोजीमै रहेछ मेरो चाबी, कभी कभी अनि मैले जुत्ता लगाएको रहेछ यार। अब हामी चाहिँ जानुपर्ने हुन्छ यहाँनिर। हामी निक्लिसक्यौँ गाइज, निक्लिसक्यौँ।
चाबी दिनु त।
चाबी कहाँ मसँग छ त? मैसँग छ त, मसँग नभए कोसँग हुन्छ? त्यसो अब हामी घरमा गएर अब एडिट सिडिट गर्नुपर्ने हुन्छ, किनकि हामीले आज लास्टै भिडियो बनायो, धेरै नै भिडियो बनायौँ
लास्ट आजको स्ट्रगल देखेर चाहिँ यार म पनि यार
आज होइन। हामी लगभग सधैँ डेली यस्तै हो, यस्तो सुटिङहरू गर्दा सधैँ यस्तै हुन्छ, हालत चाहिँ खराबै हुन्छ, टाउको दुखिरहेको घाममा हिँडेर जाँदैछौँ। के भनेको
हेलो
के तिमीहरूले के भनेको थियो मलाई टाढाबाट भन्दा?
बाई बाई
बाई बाई भनेको। अनि सर यहीँ आउने नि, तिमीहरू किन बाई बाई भन्छ त?
किन?
युट्युब च्यानलमा लाइक, कमेन्ट, सब्सक्राइब
वाह, क्या मन के बात किया
अनि तिमीहरूले मेरो भ्लग हेर्छ हेर्दैन भन त?
हेरेको।
सबै हेर्छ? मैले कसको भनेपछि मनिषाको चाहिँ कमेन्ट देखिरहेको हुन्छु, अनि उसको देख्दिनँ मैले। तिम्रो के छ भन्दा युट्युबमा? कुमार रबिन तिम्रो हो त अहिले? त्यो त बाबाको तिमीले चलाउँछ? ए तिम्रो नि आउँछ। समीक्षाले चाहिँ गर्दैन क्या मलाई।
उसले हेर्छ अनि
तिमीले हेर्छ हेर्दैन भन त?
हेर्छ।
भ्लग हेर्छौ?
म त कतिखेर आउँछ भनेर
तिमी तामाङ होइन? तामाङ भाषा आउँछ?
आउँदैन।
एउटै आउँछ तामाङ भाषा तिमी?
एउटा
कुन आउँछ?
कान्छ
कान चाची भन्छ।
कान्छा
त्यो भने के हो?
भात खायो अनि हाँस्यो।
भात खायो ल। अब तिम्रो राम्रोसँग जाऊ घर। Bye bye.